नमस्कार अनि स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। दर्शकवृन्द, हामीले पछिल्लो समय एउटा विषयवस्तुलाई उठान गरिरहेका छौं। पाँचथर याङबरक गाउँपालिकाकी प्रमिला शिवाले किशोर अवस्थामै बिहे गरेको र गर्भवती भएपछि श्रीमानले छोडेर हिँडेको विषयवस्तु पछिल्लो समय नयाँ कुरोबाट निरन्तर रूपमा फलोअप भइरहेको छ। यो प्रकरणमा किशोरी प्रमिला शिवा जब जिल्ला अस्पताल पाँचथरमा भर्ना भइन्, उक्त रात अत्यन्त ठूलो पानी परेको थियो। एउटी प्रसुति व्यथामा छटपटाइरहेकी किशोरीले मध्यरातमा, ला मेरो घरमा त यतिखेर पानी भित्र पस्यो होला, म घरमा हुँदाखेरि त पानी सोहोरिदिन्थे, मेरी आमाका त हात चल्दैनन्, कसरी पानी सोहोर्नु भयो होला, पानीमै डुब्नु भयो होला मेरी आमा। आफू स्वयं प्रसुति व्यथामा छटपटाइरहेकी एउटी किशोरीले आफ्नी आमाको अवस्थाको बारेमा गरेको चिन्ताको सन्दर्भको भिडियो हामीले योभन्दा अगाडि नयाँ कुरोमा अपलोड गर्यौं। त्यो भिडियोलाई देश तथा विदेशमा रहनुभएका लाखौं हेर्नुभयो अनि पाँचथरमै रहेको एउटा निजी अस्पताल समर्पित अस्पतालका सञ्चालकहरूले पनि त्यो भिडियोलाई हेर्नुभएछ। त्यसदेखि पछाडि मलाई फोन गर्नुभयो र भन्नुभयो, खबिनजी, हामी अर्थोपेडिक सर्जन डाक्टरलाई लिएर उहाँको घरसम्म जान चाहन्छौं र उहाँकी आमाको हाम्रो अस्पतालमा सम्भव हुनेसम्मको उपचार हामी निशुल्क गरिदिन्छौं। एकपल्ट प्रमिला शिवाको घरसम्म हामीलाई लिएर जानुस्। अनि हामीले यात्रा तय गर्यौं पाँचथर सदरमुकाम फिदिमबाट निकै टाढा रहेको ठाउँ याङबरक गाउँपालिकाको थर्पु बजारतिर। अर्थोपेडिक सर्जन डाक्टर, समर्पित अस्पतालका सञ्चालक अनि म, हामी त्यसतर्फ लाग्यौं। आजको यो भिडियोमा हामी प्रमिलाको पारिवारिक अवस्था, आमाको अवस्था अनि त्यसदेखि पछाडि त्यहाँनिर गएर डाक्टरले के भने, कस्तो खालको बिराम हो आमाको, के उपचार सम्भव छ त, यो सामाग्री प्रस्तुत गर्न गइरहेका छौं।
है। दबाई खाइराख्नु भएको छ कि छैन?
हुँदा खायो,
कहिलेकाहीँ खायो, कहिलेकाहीँ छोडो होला होइन?
कहिले खायो कहिले छोड्यो,
हो त,
पैसै हुँदैन के।
पैसै हुँदैन। हुँदा त बिहान बेलुकै खाँदा त सन्चो हुन्छ,
त्यसै हुँदैन है त। त्यही त, त्यही पक्र्नु त कतिको पक्र्नु सक्नुहुन्छ, यसो गर्नु त हुँदैन है।
हुँदैन नि।
अहिले तलैबाट कुदै हुन्छ।
यहाँ पनि दुख्छ, दुख्छ।
सबै यस्ता यस्तै सबै सुन्निएका छन्,
घुँडा खोइ खुट्टा हेरौँ त आमा एकपल्ट, खुट्टा कस्तो छ?
सुन्निएका छन्। यो हातले यो हात हुँदैन, यो हातले यो हुँदैन।
खै माथि अलिकति गर्नु,
यताउति
दुख्छ।
छुनै हुँदैन, बाहिरी छालै दुख्छ नि।
यो सबै आमा जोड्नेको बाथ हो है, यो जोड्नेको बाथ हो,
खै के हो के हो, ए
दुख्छ होइन त?
बाहिरी छाला सबै छुनै हुँदैन नि, सबै दुख्छ,
पिसाब ठिक छ नि? पेट दुख्ने ओर्ने चाहिँ हुन्छ कि हुँदैन कहिलेकाहीँ?
पेटहरू दुख्छ,
खै माथि हेर्नु, यसो गर्नु, जिब्रो देखाउनु, आ गरेर जिब्रो देखाउनु त, आ गरेर पुरै के खाँदै हुनुहुन्छ? ल छोडिदिनु।
आँ गर्न हुँदैन, यो पाटो सबै दुख्छ, यहाँ दुख्छ।
अब जाँच अन्तिम गराउनु भएको कति अगाडि कति भयो?
पोहोरदेखि त छैन होला हौ।
छैन।
पोहोर
पोहोर एकखेप कति बेला पो भयो,
पोहोर होइन नि, परार।
परारै हो।
अब बाथ यो बाथै हो एकपल्ट नि, अब उहाँलाई त सबै एकपल्ट जाँचबिच गरेर नि उहाँको स्थिति।
हजुर,
अब बाथले कहिलेकाहीँ मुटुलाई फोक्सोलाई पनि असर गर्छ होइन।
पुरै पुरै
त्यो हाम्रो अस्पताल आएर नि है त, त्यो जाँचबिच हामी गराइदिन्छौँ।
हजुर
हाम्रो अस्पतालको सञ्चालक पनि हुनुहुन्छ उहाँ होइन, म चाहिँ डाक्टर भएँ है।
हजुर हजुर।
अस्पतालमा आउनु, सबै जाँचबिच गराउँछौँ, के कस्तो स्थिति छ है त। ल त्यो चाहिँ अब निःशुल्कै गरिदिने भनेर आउनु भएको छ, त्यसमा केही पैसा लाग्दैन, त्यो चाहिँ सहयोगकै रूपमा हामीले गरिदिने है त।
फिदिम कि कहाँ फिदिम।
फिदिममा समर्पित अस्पताल भन्ने छ होइन, त्यहाँ आउनुभयो। अब आउनुभयो भने हामी चिनी पनि सक्छौँ, अब त चिनिसक्यौँ होइन।
सबै जाँचबिच हामीले गर्ने खालको सबै जाँचबिच गरेर रिपोर्ट हेर्छु है त। कति के खराबी छ फेरि रिपोर्टमा मै हेर्छु है त। अनि दबाईहरू पनि कति के चाहिने त्यो स्थिति हेरेर म सबै मिलाइदिन्छु है त। ल, अब सबै चिज रगतमा जाँच नगरी त चाल पाइँदैन होइन, त्यो हिसाबले है त। हामी त्यसैको लागि पनि तपाईँको यो दुःखका कुराहरू हामी सबै तर्फबाट सुनेर है त अलिकति सहयोग नै होस्, सजिलो होस् भनेर गर्न आएको है त। ल,
कहिलेसम्म पठाउनु पर्ने छ?
हुन्छ, मिलाएर आउनुहोस् न, तपाईँलाई जहिले के छ
जहिले सजिलो हुन्छ।
जहिले सजिलो
आज भोलि नै अहिले नै हिँड्नु भयो भने हुन्छ होइन।
है त। ल, अनि त्यसपछि म सबै रिपोर्टहरू हेर्छु अनि दबाई के के चाहिन्छ मिलाउने भने सबै मिलाइदिन्छु म है त।
ल
ल,
कसरी ल्याउनुहुन्छ त उपचारमा, के गर्ने, कहिलेतिर तपाईँहरू फुर्सद हुनुहुन्छ, कसरी गर्ने?
मेरो आमालाई ल्याउँदाखेरि म भोलि पर्सितिर पनि ल्याउन सक्छु, आमा निको हुनुहुन्छ भने। अनि उहाँ डाक्टर साहब आउनुभएको छ, हामीलाई खुसी लागेको छ, धेरै गर्वको कुरा। तपाईँहरू आइदिनु भयो, हाम्रो दुःख देखिदिनु भयो होइन। अनि बहिनीको दुःख पनि उस्तै छ, आमाको पनि उस्तै, बुवाको पनि उस्तै छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो आमालाई म आफै भए पनि लिएर आउन सक्छु, हस्पिटल लिएर आउँछु।
उहाँको बारेमा चाहिँ हामीले धेरै मिडियाहरूबाट थाहा पायौँ। उहाँको अवस्था एकदमै दयनीय पनि लाग्यो। अब हाम्रो सानो सहयोगले, हाम्रो समर्पित अस्पतालको सानो सहयोगले उहाँको राम्रो हुन्छ भने हामी हाम्रो तर्फबाट निःशुल्क रूपमा उहाँलाई चाहिँ हामी उपचार गर्ने प्रबन्ध गरिदिनेछौँ।
हवस्, हुनेसम्म गरिदिनु।
यस्तो भुइँमा बस्नु नभएको 6 वर्ष भयो।
होइन, यो सकेसम्म हामी तपाईँलाई बस्ने अवस्था गराउने कोसिस गर्छौँ होइन। डाक्टर साहबले अघि पनि भन्नुभयो, राम्रो गर्ने कोसिस गर्छौँ।
भुइँ त केही हात त टिक्दैन, यी यस्तो यस्तो सबै चल्दैन नि, चल्दैन सबै हात
यो पनि चल्दैन, यो पनि चल्दैन।
3 वर्षमा पुरा
जाँदैन, यसोमा दाबै जाँदैन।
अब हाम्रो ठाउँबाट सकिने उपचार समर्पित अस्पताल जहाँ फ्रीमा छ होइन, सकिने उपचार हामी गर्छौँ।
त्यति नै।
डाक्टर साहबले अब यही विषयमा पढ्नु पनि भएको छ, हाड जोर्नी तथा नसा रोग विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ, बाथ रोग पनि उहाँले हेर्नुहुन्छ। उहाँले सकेसम्म यो अब बाथै हो भनेर लगभग भनिसक्नु पनि भएको छ, सम्भव होला। अब
होइन, पहिला त यो बाथ भन्ने जानिएन। 5 महिना त एकदम सुब्बा काँडा घिउ ल्याएको छ, द्या लाग्यो भने अनि
घिउ धेरै खानु त्यसो भए।
बिचरा एक बोडी घिउ किनेर ल्याउँदा के धेरै हुन्छ,
जानिएन, एकदम फेदाङमाका मात्रै गइयो। अनि झन् साह्रै भयो, यो कालो दाल खानु हुँदो रहेछ, झन् साह्रो पार्दो रहेछ।
अब गाउँमा बसेर तपाईँहरूले जनचेतना फैलाउनु पऱ्यो कि अब धामी झाँक्रीले सबै रोगको उपचार गर्दैनन् कि?
हजुर।
धामी झाँक्रीले सबै रोगको उपचार गर्ने भए डाक्टर किन पढ्नु पर्थ्यो?
त्यतिखेरै सही समयमा उपचार भएको भए यति खिएर बाङ्गिँदैन थियो, यति छिटो बाङ्गिँदैन थियो। आजको 30 वर्ष पछाडि बाङ्गिएला, तर अहिले नै बाङ्गिँदैन थियो। त्यो चाहिँ भयो।
रात दिन चाहिँ बाकुराले श्रम गरेर बिहानदेखि रातसम्म गर्ने त्यो सही समयमा यो उपचार यो रोग के हो भनेर पत्ता गर्न सकिएन।
बाँच्नु पर्ने।
अब
यो चाहिँ तपाईँलाई त्यो अस्पतालको तर्फबाट है, त्यो चाहिँ तपाईँलाई बिरामी आमालाई लिएर आउँदाखेरि गाडी भाडा लाग्यो नि त अस्पतालसम्म आउन, अनि अस्पतालको सरले तपाईँलाई त्यो चाहिँ त्यो आमालाई उहाँसम्म ल्याउनको लागि गाडी भाडाको लागि पैसा दिनुभएको है।
भाडा लाग्छ होइन।
त्यो पैसाले अस्पतालसम्म लिएर आउनु होला है त।
यो आमाको हातमा देऊ।
यसलाई चाहिँ यो उता आउँदाखेरि
त्यो तिमीले राख्नु, बाबैले माग्यो भने नदिनु।
त्यही गाडी भाडा तिरेर आउनु है अस्पताल है।
बरु तिमीलाई चाहियो भने अन्त हामी बाटोमा आउनु, त्यो माग्नु हुँदैन।
कहिले तपाईँलाई अलिक अनुकूल हुन्छ है, कहिले भ्याउनुहुन्छ परिवारमा, अनि त्यसदेखि पछाडि अस्पताल आउनुहोस् है, समर्पित अस्पताल है, याद गर्नुहोला ल। त्यहाँ छोरीहरूले थाहा पाउनुहुन्छ नि।